सबैलाई नमस्ते। हजुरहरूलाई स्वागत छ किचन विथ समीक्षामा। आज मैले हजुरहरूमा हासको मासुको रेसिपी लिएर आएको छु। सजिलो तरिकाले नै हामीले घरमा मिठो हासको मासु बनाएर खान सकिन्छ। मासु बनाउनको लागि मैले लिएको छु जिरा धनियाँको धुलो, हरियो खुर्सानी, प्याज, लसुन, अदुवा, ल्वाङ सुकमेलको धुलो। कराई तातिसकेको छ, यसमा मैले थोरै तेल राखेँ। तेल तातिसकेपछि मासु राखेर एकछिन चलाउने। मासुबाट पानी निस्किएको छ। अब यसलाई बेला बेलामा चलाउँदै पकाउँदै जाने। अब चाहिँ मासुको पानी सुकेर तेल निस्किन थालेको छ। यतिको पाकेपछि यसमा अघि काटेर राखेको प्याज, लसुन, हरियो खुर्सानी राखेर चलाउने। अब मैले यसमा बेसार राखेर एकछिन छोपिदिएँ। एकछिनमा हाम्रो मासु मजाले फ्राई भएको छ। अब यसमा जिरा धनियाँ पाउडर, ल्वाङ सुकमेलको धुलो, टमाटर, स्वाद अनुसारको नुन राख्ने। एकछिन मासुलाई राम्रोसँग चलाएर टमाटर पाक्नको लागि ढाकिदिने। 5 मिनट जति पाकिसकेपछि ढक्कन खोल्ने र मजाले चलाउने। अब भने हाम्रो हासको मासु तयार भएको छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? मनपर्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।